स्मृतिको चिनोको रूपमा हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई हाम्रो उपकुलपतिज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यो हाम्रो संस्कृतिसँग जोडिएको, हिजोको हाम्रो यहाँ लोकल पहिचानसँग जोडिएको हामीले कालो काम्रो उपकुलपतिज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूलाई हस्तान्तरण गरेका छौँ। यो हाम्रो विशेष गरी चिसोमा महिलाहरू बस्नका लागि यो प्रयोग गरिने काम्रो, जसले निकै धेरै कर्णालीका महिलाहरूलाई यसलाई बस्नलाई गरेको छ। यो हाम्रो एउटा चिनोको रूपमा हस्तान्तरण गरेका छौँ। अब हामी
अलि पछाडि जाउँ न हौ। मास्क लगाएर फोटो खिचेर के गर्नु?
मास्क लगाएर फोटो हुन्छ त। जानु जानुहुन्छ, जानुहुन्छ।
फोटो खिच्नु। ए सर, एकैछिन।
अब पहल समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। पहल समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई।
जानु जानु। पहल समिति।
पहल समितिका पदाधिकारी तथा सदस्यज्यूहरू जसको योगदान गर्नुभयो उहाँहरूको भइराखेको छ, फोटो सेसन भइराखेको छ। अब यसपछि
फ्रेममै अट्नु परेन।
त्यसपछि विद्यार्थीहरूलाई म अगाडि तयार भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यार्थीहरूलाई तयार भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
बस्नु बस्नु।
अब विद्यार्थीहरूलाई सम्माननीय राष्ट्रपतिज्यूसँगै फोटो खिचिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो टाउकोमा राखेको चस्मा ल्याउनु पर्छ नि, देखिन्छ।
यहीँबाट हालिदिउँ न म।
सम्माननीय राष्ट्रपतिज्यूसँग फोटो सेसन भइराखेको छ।
यो टोलीहरूले झन् डिस्टर्ब गर्यो क्या बिच बिचमा उभिएर।
सेक्युरिटी के
साँच्ची हो कि?
अलि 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 टाढा भयो भने त, सेक्युरिटी टोली अलि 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 टाढा भयो भने त है।
त्यही त नि, सेक्युरिटीको छ।
टाढो छ।
त्यसपछि जग्गादाताहरूलाई अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जग्गादाताहरू पनि तयार भइ
घाम यस्तो छ।
फोटोग्राफरहरू सबै पछाडि आइदिनु। ठुलो समूह छ, अझ पछाडि आउनु। तपाईँहरू साइडबाट मोबाइल लिएर नबसिदिनुहोस्, फोटो बिग्रियो। अलिकति साइडमा आइदिनुहोस्। बहिनी, तपाईँहरू पछाडि आउनुहोस्। तपाईँहरू चाहिँ
थोरै बस्नु, थोरै बस्नु, थोरै बस्नु, थोरै बस्नु त। थोरै न, थोरै।
सबैलाई धन्यवाद फोटो सेसनका लागि। हाम्रो औपचारिक कार्यक्रम सकिसकेको छ। अब सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू आज नै अब केही समयमा काठमाडौँ प्रस्थान गर्ने कार्यक्रम रहेको कुरा जानकारी गराउँदै पुनः एकपटक यहाँ यो कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय महानुभावहरू, जग्गादाता पहलकर्ता लगायत यहाँ उपस्थित कर्मचारी परिवार लगायत सुरक्षाकर्मी लगायत सबैलाई जुन कार्यक्रम भव्य र सभ्य बनाउन सहयोग गरिदिनु भयो त्यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम।
पूर्ण रूपमा सकिएको घोषणा गर्दछु। धन्यवाद।